रिस उठ्छ कि।
हुन्छ कि त्यो
आदरणीय दर्शक तथा श्रोताबिन, मेरो फेसबुक मित्रहरू सबैलाई नमस्कार एवं न्यानो साङ्गीत। दर्शक तथा श्रोताबिन न्यानो नमस्कार तपाईलाई मैले जनाउन चाहे।
एकदम नरम हो बनियो।
यो मिडिया कर्मीलाई म सबभन्दा पहिला तपाईहरू निर्मला पन्तलाई लिएर कति पैसा कमाउनुहुन्छ यो कुरा बुझ्नुहोस् पहिला। कसैले भन्नुभएको छ निर्मला हत्याकाण्ड पत्ता लाग्यो। ए बाबा, निर्मलाको हत्याकाण्ड, निर्मलाको बलात्कार तपाईको च्यानलको लागि बलात्कार गरे हो निर्मला पन्तले? तपाईको च्यानलको सब्सक्राइब बढाउन, तपाईको च्यानलको भ्युअर्स बढाउनको लागि निर्मला पन्तले मतलब आफ्नो जीवन दिए हो। एउटा गरिबको छोरी, एउटा गरिबको नारी जसले जीवन बिताउन सकेका छैन, जसको बाउको दुईटा बिहे छ, तपाई आफै अनुमान गर्नुहोस् न सरहरू है। मैले मध्यनजर गरेँ है, तर यो कुरालाई म पनि ध्यान दिएर तपाईहरूलाई भन्न चाहन्छु। Please listen to me careful, ध्यान दिएर मेरो कुराहरू पनि सुन्नुहोस् होइन। यदि निर्मला पन्तको बारेमा आजदेखि कसैले पत्ता लाग्यो भनेर यदि कसैले युट्युब च्यानलमा हान्छ भने त्यसको विरुद्धमा त्यो सालेलाई म घरमै गएर काट्छु है। फेरि म भानुभक्त बोल्दैछु। त्यो साला पत्ता लाग्यो भन्ने मान्छे पत्ता लाउनु सक्ने क्षमता पनि अनुहार देखाएर मात्रै पत्ता लाउनुहोस्। तपाईँको युट्युब च्यानलको पैसा कमाउनुको लागि हाम्रो सुदूरपश्चिमको निर्मला बहिनी होइन क्या, हाम्रो बहिनी निर्मला पन्त जुन हो त्यो निर्मला पन्त बहिनी आम जनसमुदायको एक मुख्य केन्द्र बिन्दु बनेको व्यक्ति हो, जसले तपाई पत्ता लाग्यो भन्ने व्यक्ति, तपाईँका स्ट्याटसहरू हेरिरहेको छु, मिडिया कर्मी, तपाईँका युट्युब च्यानलहरू पनि हामी हेरिरहन्छौँ सदैव। यो युट्युब च्यानलको चुनौती हो क्या, अरू कुनै पनि विषय होइन। निर्मला पन्तको पत्ता लाग्यो, पत्ता लाग्दैछ, पत्ता भइसक्यो, यसरी मारेको रहेछ। ए बाबा, तपाईँका बाउहरूले पत्ता लगाउन सक्ने क्षमता छ भने पत्ता लगाएर त्यो सेयर नगरिकन यदि तपाईँको युट्युब च्यानलबाट आउँछ भने खोजी खोजी दाहिने हातमा दाबै खोलेर खुकुरी ल्याएर घाँटी काटिदिन्छु है म। म कसमै खाएर भन्छु, घरमै आएर काट्छु, भगवान कसम रगत बगाइदिन्छु। तपाईँको दिदी बहिनी यदि छ भने बेकारमा पत्ता लाग्यो नभन्नुहोस् है, पत्ता लाग्छ भने मात्रै पत्ता लाग्यो भन्नुहोस्, कसम से भनिरहेको छु। यदि कुनै च्यानलवालाले निर्मला पत्ता हत्याकाण्डको पत्ता लाग्यो भनेर आजदेखि यदि त्यो च्यानलमा अर्थात् कसैको च्यानलमा यो कुरा आउँछ भने मा कसम म त्यसकै घरमा आएर खुकुरी हान्दैन भने म तपाईँकै छोरा, म जान्छु पनि खुकुरी पनि हान्छु। बेकारमा त्यो अन्याय अत्याचारको कुराहरू दिने, पत्ता लाउने तपाईँको बाउको हिक्मत छ। पत्ता त्यहाँ मन्त्री होलान्, त्यहाँका एसएसपी होलान्, डिएसपी होलान्, त्यहाँका हत्यारा कुनै पनि होलान्, तर बेकारमा भन्नुहुन्छ तपाईँ निर्मला हत्याकाण्ड, त्यो स्ट्याटस लेख्ने अधिकार तपाईँको बाउको छैन। महाशालाहरू म कहाँ आउनुहोस् छलफल गर्नको लागि, तेरीमा टोक्ने कुन मादर चोरलाई यो हिक्मत छ? बेकारमा यस्तो कुराहरू गर्नुहुन्छ तपाईँहरूले। यो हाम्रो सुदूरपश्चिमको चेलीको बेइज्जत गर्न खोजिरह हो। तपाईँ युट्युब च्यानलबाट पैसा कमाउनको लागि निर्मला हत्याकाण्डको पत्ता लाग्यो, निर्मला हत्याकाण्ड अहिले सार्वजनिक भयो, अहिले 2 महिनामा आयो, 1.5 महिनामा आयो। साला गधाहरू, सालाहरू, मूर्खहरू, तपाईँ पत्ता लगाएर देखाउनुहोस् न तपाईँहरूको क्षमता छ भनेपछि। होइन भने तपाईँको युट्युब च्यानलको भ्युअर्स बढाउनको लागि निर्मला हत्याकाण्डको पत्ता लाग्यो, अर्को भयो अर्को भयो भनेर तपाईँको कसैको हिक्मत छैन है। हाम्रो सुदूरपश्चिमको एउटा चेलीको लागि तपाईँले युट्युब च्यानल, तपाईँ जस्ट पैसा कमाउनको लागि यो युट्युब च्यानलमा तपाईँहरू आफ्नो काम गर्दै हुनुहुन्छ। मलाई रियली थाहा छ, म युट्युब च्यानलको बारेमा पनि बुझ्छु, धेरै कुराहरू बुझ्छु। तर निर्मलाको पत्ता लाग्यो भन्नुहुन्छ, सबै साथीहरूले खोज्छ आहा पत्ता लाग्यो होला भनेर। तर यार तपाईँ के पत्ता लाउनुहुन्छ?
तपाईँ घुत्रो पत्ता लाउनुहुन्छ। सालाहरू गधा भन्छु म तपाईँहरूलाई। बेकारमा पत्ता नलागिकन पत्ता लाग्यो समाइसक्यो भन्ने त्यो युट्युब च्यानल आफ्नो आफ्नो युट्युबबाट त्यो हटाइदिनुहोस् है। म सिधै भन्छु, यदि तपाईँले हटाइन भने तपाईँले नै निर्मला हत्याकाण्डको बलात्कारी भनेर सुदूरपश्चिमको व्यक्ति तपाईँको घर घरमा आएर काट्न तयार छ। अब म दाहिने हातमा खुकुरी लिएर आउँछु। अब मा कसम मुद्दा गर्नुहोस् साला गधा, साला नामर्दहरू। यसरी बेकारमा सुदूरपश्चिमको नारीको बारेमा पत्ता लाग्यो निर्मलाको हत्याकाण्ड, तपाईँलाई क्षमता छ पत्ता लाउने? साला गधाहरू, सालाहरू, नामर्दहरू, मूर्खहरू। पत्ता लाग्यो निर्मलाको हत्याकाण्ड भनेर युट्युबमा पोस्ट गरिदिने, तपाईँको युट्युबमा भ्युअर्स बढाउनको लागि पोस्ट गर्ने। तपाईँ निर्मलाको एउटा बहिनीको साला आत्म आचरणलाई, एउटा व्यवहारलाई बेचेर तपाईँ युट्युब च्यानलको भ्युअर्सबाट 2 रुपियाँ कमाउन चाहनेहरू, तपाईँलाई यदि पैसाकै आवश्यकता छ भनेपछि तपाईँ पनि हो त्यस्तै कार्यहरू गर्नुहोस्। तर हाम्रो सुदूरपश्चिमको एउटा नारीलाई त्यहाँबाट कुनै अन्याय अत्याचार गराउनको लागि पत्ता लाग्यो भन्ने कुराहरू नलिनुहोस्। नम्बर 1। नम्बर 2, यति वर्षपछि यस्तो हुँदैछ, 6 महिनापछि पत्ता लाग्यो, 6 महिनापछि यस्तो बोल्यो। ए यो को हो मिलन भाइ? ए मिलन भाइ, तेरी माँ की लाल मादरचोद त कहाँ छस्? दारू खाएर भयो भनेपछि कुरो गर्छ भन्छ। त मादरचोद मिलन मुस्कान ललित, तेरी माँ की लाल मादरचोद त मलाई भेट व्यक्तिगत रूपमा। त सालालाई म कहाँ छु कहाँ खोज्छु मलाई थाहा छ। दारू खाएर भन्छस् गधा, तेरी माँ की लाल तेरी बहिनी निर्मला हो, थाहा छ कि छैन तँलाई? निर्मला तेरी बहिनी हो, दारू खाएर भन्छस्। मिलन मुक्कु मुस्कान ललित, तेरी माँ की लाल त कहाँ छस्? तेरो घरमा आएर काट्छु। अब मलाई चुनौती, मलाई मुद्दा हाल मुजी, त मुजी मादर चोत, त्यो तँलाई म रियली ठोक्छु। अब तैँले के भन्छ? दारू खाएर कुरा गर्छ भन्छ, तैँले मापछि ठोक्या छस् मलाई। दारू खाएर भन्छ गुड मर्निङमा तँलाई मलाई दारूको कुरा गर्दैछु, तेरी माँ की लाल, त पनि निर्मला हत्याकाण्डको सहकार्य हुनुपर्छ, त साला तेरो बाउ हुनुपर्छ त्यसको साला गधा चाहिँ मुजी। मलाई सार्वजनिक गर्न नखोज। सुन, तेरो दारू खाएर भए पनि कुरो राम्रो भइरहेछ, तर दारूको कुरा यो नजोड है भाइ। तँलाई म अब तँलाई छोड्दैन है। तँलाई मैले खोजेँ, मेरो फलोवर्सहरूले खोज्छ। अब म गलत बोलिरहेको छु भनेपछि आम दर्शक श्रोताले बुझेर, मेरो फेसबुक साथीहरूले बुझेर तँलाई रिप्लाई दिन्छ। अब तँलाई म त तँलाई त छोड्दैन, तँ नै निर्मलाको हत्याकाण्डको एउटा मुख्य व्यक्ति होस्। म तँलाई रियली खोज्छु, तँलाई म कुन ठाउँमा उभ्याउनु पर्ने हो तँलाई उभ्याउँछु। तैँले यो कुरा गर्दैछस् जुन दारूको कुरा गर्दैछस्, त मलाई मापसी गर्न आइज न, म कुन ठाउँमा छु, दारूको कुरा गर्छस् साला गद्दा, तेरी माँ की लाल मादर चोत। म सिधै तँलाई यो पनि भन्छु, मेरो यो कुरा भाइरल बनाउन खोज्ने भए पनि खोजोस्। तैँले साला त मलाई म जस्तो व्यक्तिलाई तैँले चुनौती दिने, जसको बारेमा मेरो रगत उम्लिरहेछ यार। त साला पख्न, तँलाई म भेट्छु, कहाँ भेट्छु, कुन ठाउँमा भेट्छु, तर त बच है, त बच, मेरो हातबाट नि बच। निर्मला हत्याकाण्डको मुख्य व्यक्ति पनि त पनि हुनुपर्छ। तर म एउटा कुरा आम दर्शक श्रोतावृन्द, यो कमेन्टको विषयलाई छोडेर म एउटा कुरा भन्न चाहन्छु। अब बम दिदी बहिनी नम्बर 1, बम दिदी बहिनी नम्बर 1 म भन्छु, सुई लगाउनु पर्छ पछाडिबाट, मजाले सुई लगाउनु पर्छ है।
36 जना।
निर्मला हत्याकाण्ड प्रकरणको विषयमा प्रधानमन्त्रीदेखि लिएर मन्त्रीदेखि लिएर राज्यमा यस्ता विशिष्ट कुराहरू भइरहेका छन्। दर्शक श्रोता एवं फेसबुक मित्रहरू, तर यो निर्मला हत्याकाण्डको प्रकरणलाई
गरिखाने बाटो।
धेरै वरिष्ठ व्यक्तित्वहरूले यो धेरै कुरा नगरी पनि यो कुनै कुनै व्यक्तिहरूको युट्युब च्यानलको भ्युअर्स बढाउनको लागि गरी खाने व्यक्तित्वहरूले गरी खाने कुराहरू पनि नगर्नुहोस् यसमा।
म सत्य कुरा भन्न चाहन्छु। पत्ता नलागिकन पत्ता लाग्यो, तिम्रो बाउले पत्ता लाग्नु सकेको छ त्यहाँ? पत्ता नलागिकन पत्ता लाग्यो भन्ने पोस्टको हरेक चिजहरूमा म पनि ध्यान दिइरहेको छु। जेल ठोक्ने भए ठोक्नुहोस्, तर त्यो एउटा नारी हो, एउटा बहिनी हो, 13 वर्षको मेरो पनि छोरी छ। म पनि भन्न चाहन्छु यो कुराहरूलाई। तर यदि तपाईँको बाउको छोरी छ एउटा छ भने पत्ता लाग्यो, म यो कुरा भयो अर्को कुरा भयो, प्लिज सर यो कुराहरूलाई ध्यान दिएर कसैले आजदेखि भोलिको डेटमा पोस्ट गर्छ भने त्यो मान्छेलाई खोजी खोजी त्यसकै घरमा गएर म मेरो जायदाद घर जमिन बेचिए पनि त्यो मान्छेलाई म छोड्दैन है। बिना काममा पत्ता लाग्यो भन्नुहुन्छ यार, किन पत्ता लाग्यो, कहाँनिर पत्ता लाग्यो? पत्ता लाग्यो भने तेरो बाउ हो पत्ता लाउने मान्छे, कसले पत्ता लगाएको छ त्यहाँ, कसले कुन ठाउँमा पत्ता लगाएको छ? बेकारमा कुरा गर्नुहुन्छ यार। अब हेरौँला यो प्रिन्सी ठकुन्ना भन्ने के हो? मिलन पक, मिलनलाई पनि खोज्छु अब म धेरै। म यो मिलन मुस्कान ललित, यो मिलन मुस्कान ललितलाई म कहाँबाट कहाँ पुर्याउँछु अब हेर्दै जानु है। तर आदरणीय दर्शक तथा श्रोता एवं मेरो फेसबुक मित्रहरू, बेकारमा आफ्नो युट्युब च्यानल र भ्युअर्स बढाउनको लागि एउटा गरिब व्यक्तिहरूको त्यो चिजहरूलाई कसैले पनि सार्वजनिक गर्न मिल्दैन। तर त्यो चिजहरूको पछि लाग्ने हामी जस्तो व्यक्ति, तपाईँहरू जस्तो व्यक्तिहरूले सहयोग गर्नु आवश्यक छ। तपाईँ हामीले सबैले सहयोग गर्यो भने त्यो मान्छे पत्ता लगाउन एकदमै सजिलो रूपले सहयोगी कुराहरू छ होइन। त्यो कुरा एकदमै ध्यान दिएर गर्नुपर्ने कुरा हो। अनि एकछिनपछि म तपाईँहरूलाई यो मेसेजको रिप्लाई गर्ने व्यक्तिहरूलाई कहाँ कहाँ कुन कुन ठाउँमा छन् यिनीहरू सबै हत्यारा हुन्, त्यस्ता बहिनीहरूलाई, यिनीहरूको बहिनीलाई पनि म बलात्कार गर्छु, अब घर घर गएर गर्छु, साला म छोड्दैन पनि। साला गधाहरू मुजीहरू भन्नुहुन्छ यार।
हुन्छ थाहा नै।